आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समिति अनि दार्जिलिङ महकुमा समितिका म केन्द्रीय समिति सचिव अनि यहाँ मसँग उपकार नेचारीजी हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका दार्जिलिङ महकुमा समितिका मूल सचिव। विशेष आज हामी यहाँनिर यसरी प्रेस वार्तामा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले विगत केही दिन अगाडिदेखि सोसियल मिडियाहरूमा हामीलाई सिलगढीबाट केही अब त्यो भनौँ भने अब कसैले नसुनेको पनि नचिनेको पनि एउटा सङ्गठनले नेपालीहरू विरुद्ध अथवा नेपाली जातिहरू विरुद्ध बङ्गालमा बसोबासो गर्ने, पहाड तराई डुवर्स कालिम्पोङ खरसाङ मिरिकमा बसोबासो गर्ने नेपालीहरूप्रति जुन एउटा लाञ्छनापूर्ण वक्तव्य दिएको छ त्यसको हामी अब विरोध गर्न चाहन्छौँ। र विशेष गरेर हामीले चाहिँ अब किन आज आएर विरोध गर्दैछौँ यसको भनेर भन्दाखेरि चाहिँ खासै भन्नु हो भने हामी यसको यो कुन चाहिँ अब सङ्गठन हो हामीलाई नामसँग मतलब छैन, कुन चाहिँ एउटा बङ्गाली युथ भनेर चाहिँ हामीले सुनेका थियौँ र तिनीहरूलाई अब तिनीहरूको बारेमा हामीले बेसी चर्चा गरिरह्यौँ भने पनि उनीहरूलाई नै बेसी अब हाइलाइटमा ल्याउने किन काम गर्नु, किनभने हामीलाई हाम्रो इतिहास थाहा छ, हामी यहाँनिर कहिलेदेखिका छौँ, कसरी छौँ, के छौँ भन्ने कुरा हामीलाई थाहा छ भने हामी त्यो जुनसुकै सङ्घ संस्थाहरूले त्यो बर्खै पछि उम्रिने झरी च्याउ जस्ता संस्थाहरूले भनेका कुराहरूलाई त्यस्तो हामी महत्त्व दिन पनि चाहँदैनौँ। तर पनि यस्ता अब हामीलाई लाग्यो कि हामी एउटा नेपाली जाति भएर र हामीले पनि यसबारेमा उसले जुन दिएको वक्तव्यको चाहिँ हामी विरोध गर्नुपर्छ, किनभने हामी उसलाई यहाँनिर इतिहास पढाउन पनि आएका होइनौँ र हामीसँग विगतमा धेरै इतिहासहरू छ। दार्जिलिङ के कसो हो, दार्जिलिङको ऐतिहासिक पृष्ठभूमिहरू हामी यहाँनिर बताइरहन पनि चाहँदैनौँ। तर पनि त्यो सङ्गठनले दिएको वक्तव्यको चाहिँ हामी एउटा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको माध्यमबाट घोर विरोध गर्न चाहन्छौँ। उसले आफै नै इतिहास पढोस् र हामीलाई त्यो बोल्नुभन्दा अगाडि चाहिँ इतिहास सम्मत कुरा गरोस् भन्ने हामी त्यति मात्र भन्न चाहन्छौँ। किनभने हामीलाई थाहै छ, हामी यहाँनिर इतिहास बताइरहन चाहँदैनौँ। स्वाधीन हुनभन्दा अघिदेखि नै जो हामी यहाँनिर थियौँ है, हाम्रो अझै इतिहास भन्नु हो भने म एउटै कुरा भन्न चाहन्छु। दिल्लीमा आर्कियोलोजिकल सर्वे अफ इन्डिया छ, त्यहाँनिर गएर हेर्दा हुन्छ हामी पहाडमा कहिलेदेखि छौँ भनेर। म त्यो पनि भन्न चाहदिनँ, त्यहाँ के छ भनेर पनि भन्न चाहदिनँ। र त्यसपछि अर्को कुरा के हो भने हामी यदि भारतले या बङ्गाल सरकारले विगतमा लेखेका इतिहासहरू, युरोपियनहरूले लेखेका इतिहासहरू, ब्रिटिसले लेखेका इतिहासहरूलाई मानेर चल्छ भने, ती इतिहासहरूलाई मानेर चल्छ भने त्यो भन्दै गर्ने व्यक्तिहरूले पनि त्यो इतिहासलाई मान्नुपर्ने हुन्छ। र त्यो इतिहासलाई मान्नु भनेको हामी भारतीय गोर्खाहरूको यो भारतमा हाम्रो अस्तित्वको कुरा के हो कसो हो त्यहाँनिर उसले छर्लङ्ग बुझिहाल्छ। त्यसै कारणले गर्दाखेरि पनि यो विषयलाई चाहिँ हामी बेसी तन्काउन चाहन्थेनौँ। तर यहाँनिर सोसियल मिडियामा के भइरहेछ भने अब सिलगढीको जर्नलिस्ट क्लबबाट एउटा प्रेस वार्तामा यसरी हामीलाई नेपालीहरूलाई लाञ्छना लगाइने काम भयो र दार्जिलिङको राजनीतिक दलहरू चुपचाप बस्यो। उनीहरू कुनै त्यो एउटा भनौँ भने अब दास प्रथामै उनीहरू बसिरहेको छ, उनीहरूलाई बोल्नु सक्दैन भन्ने कुराहरू यहाँ आए। त्यो कारणले गर्दा पनि हामी बोल्न सक्दैनौँ भन्ने होइनौँ, ठिकै हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भन्दै आएको छ हामी सरकारसँग मिलेका छौँ, तर सरकारसँग मिलेका छौँ भन्नुको मतलब भारतीय गोर्खाहरूलाई लागेको लाञ्छना चाहिँ चुप लागेर हामी सहन्छौँ भन्ने पनि होइन। यो कुरा चाहिँ अब बुझिराख्नु पर्ने हो। र यस विषयले अब हामीलाई चाहिँ एउटा के लाग्छ भने यदि हामी नेपाली जातिलाई त्यो वक्तव्यले अलिकति पनि छाती पोल्छ भने चाहिँ हरेक तब्का र प्रत्येक पक्षका मानिसहरूले चाहिँ यस विषयमा विरोध बोल्नुपर्ने हो र यसमा विरोध गर्नु चाहिँ राजनीतिक दलको मात्रै कर्तव्य होइन भन्ने हामीलाई लागेको हो।
र त्यसले पनि हामी यो विषयमा नबोली बसिरहेका थियौँ र आज यसरी हामी विरोध गर्नको लागि आएका छौँ। र यो भयो हाम्रो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हाम्रो के छ भने अब हिजोदेखि नै हामीले देखिरहेका छौँ सोसियल मिडियाहरूमा कि भाषाको कुरा यहाँनिर आयो है। एउटा राजनीतिक दलको अध्यक्षले त्यो राजनीतिक दल पनि फेरि नेपाली भाषी जनसमूहहरूको माझमा खोलेर र आफैले एउटा राजनीतिक दल चलाउने सोच राखेपछि चाहिँ त्यही जनताहरूले बोल्ने भाषालाई अलिकति लान्छना लगाएको जस्तो हामीलाई भान भयो। ठुलो विरोध गर्नुपर्छ भन्ने कहाँनिर लागेको छ भन्दाखेरि कतिवटा कुरा त्यो राजनीतिक दलका अध्यक्षले ठिकै पनि भने भनेर भनिरहेका छन्, भने होला कतिवटा कुरा। तर हामीलाई एउटा कुरा चाहिँ हामी एउटा कुरामा चाहिँ के विरोध गर्न चाहन्छौँ भने नेपाली भाषा सिलगढी काटेपछि चाहिँ काम लाग्दैन भन्ने कुरालाई चाहिँ हामी विरोध गर्न चाहन्छौँ। किनभने म स्वयं नै एउटा नेपाली भाषी हो र नेपाली पढेर आएको मान्छे हो। म एउटा नेपाली नै पढेर नेपाली पढाएर म 12 वर्षदेखिको एउटा कलेजमा पढाएर नेपाली पढाएरै बसिरहेको छु। भनेपछि अब नेपाली पढेर चाहिँ केही काम लाग्दैन भन्नु चाहिँ अलिकति दुःखको कुरा भयो। एउटा राजनीतिक दलको अध्यक्षले त्यसरी भन्नु सुहाउँदैन, किनभने उसको जनता नै यदि नेपाली भाषी छ भने अब नेपाली भाषा काम लाग्दैन भन्नु चाहिँ अलिकति हामीलाई नपचेको कुरा हो। किनभने जुन स्कुलमा जुन विद्यालयको स्वर्ण जयन्ती अवसरमा ती दलका अध्यक्षले त्यो कुरा भने है, त्यो अगमसिंह स्कुल बिजनबारी नयाँ बस्तीको, अब त्यहाँनिर त एउटा के हो भने बस्तीको नानीहरू पढ्छ, त्यहाँनिर गएर नानीहरूलाई नेपाली भाषा चाहिँ सिलगढीदेखि उता काम लाग्दैन भन्नु चाहिँ के हो, त्यो नानीहरूलाई नेपाली नपढ भन्ने एउटा प्रोत्साहन हो। त्यो चाहिँ हामी बुझेका छौँ। र विशेष गरेर म यहाँ के भन्न चाहन्छु भने अगमसिंह स्कुल बिजनबारीबाट पढेर नेपाली नै पढेर डक्टरेटसम्म भएर अहिले भारतकै र बङ्गालकै चर्चित कलेज सेन्ट जोसेफ कलेजमा डाक्टर योगेश पन्तले त्यहाँनिर पढाइरहेको छ। त्यही अगमसिंह स्कुल पढेर नेपाली पढेर नेपालीमै पिएचडी गरेर उसले पढाइरहेको छ भने अब एकजना एउटा दलको नेता अथवा अध्यक्षले सिलगढीदेखि उता काम लाग्दैन भन्नु चाहिँ एउटा खेदपूर्ण वक्तव्य हो। र हामीलाई एउटा के लागेको छ भने नेपाली भाषालाई अब हामीले यो हो त्यो हो भनिरहनु पर्ने स्थिति छैन, किनभने उहाँले एउटा दलको अध्यक्ष भएर उहाँले आफूले खोजीनिधि गर्नुपर्ने हुन्छ, उसको त्यो उत्तरदायित्व हो। किनभने उहाँले एउटा राजनीतिक दल नै ती स्थानमा चलाउनु खोजिरहेको छ जहाँनिर चाहिँ प्रत्येक जनताले नेपाली बोल्छ। अब हामीलाई यहाँनिर कस्तो एउटा विरोधाभास भइरहेको छ भने जहाँनिर उसले आफ्नो दुनो सोझ्याउनु खोजिरहेको छ त्यहीँको व्यक्तिहरूलाई नेपाली अब नपढ्नु भन्ने एउटा काम लाग्दैन भन्ने कुरा गरिरहेको छ। नपढ्नु भनेको छैन, उसको वक्तव्य हामीले सुन्यौँ। संवेदनशील कुरालाई चाहिँ नछोएको राम्रो हो, किनभने उहाँ एउटा दलको अध्यक्ष भएको हुनाले यो संवेदनशील विषय हो भाषाको विषय। किनभने नेपाली भाषा अब भन्नै हुन्छ भने युपिएससीमा होइन 200 मार्क्सको नेपाली लेख्नुपर्छ। युनियन पब्लिक सर्भिस कमिसन डब्लुबिसिएसमा 200 मार्क्सको कम्पलसरी सब्जेक्ट हो नेपाली। अब कसरी भन्नु हामीले सिलगढीदेखि उता काम लाग्दैन भनेर? त्यसो भए हामी ठुल्ठुलो पोस्टमा होइन एउटा नोकरशाही भएर हामी ब्युरोक्रेट्सहरू भएर आउँ भन्दाखेरि पनि हामीलाई अहिले यहाँनिर कस्तो छ भने एउटा राजनीतिक दलको अध्यक्षले नै त्यो भाषा उता सिलगढीदेखि उता कामै लाग्दैन भनिदिएपछि त्यहाँ नानीहरूको मनोविज्ञानमा के लाग्छ भने यो काम नलाग्ने भाषा रहेछ भन्ने हुन्छ। त्यसको हामी विरोध गर्न चाहन्छौँ। अब नेपाली भाषामा विशेष गरेर अब उहाँलाई पाठ पढाइरहनु पर्ने हामीले त्यस्तो केही देखेको पनि छैनौँ, किनभने त्यो उहाँको जिम्मेवारी हो। उहाँले आफूलाई अब हामी यहाँबाट यही आह्वान गर्न चाहन्छौँ, नेपाली भाषाको स्थिति परिस्थिति, त्यसको राजनीतिक स्थिति, त्यसको राष्ट्रिय सन्दर्भ, अन्तर्राष्ट्रिय सन्दर्भ भन्ने कुराहरूलाई उहाँले एकपल्ट अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन नगरी चाहिँ त्यसरी बोल्नु हामीलाई, हामी नेपाली भाषीलाई मनमा लाग्ने कुरा भयो भनेर हामीले भनेका छौँ, मानेका छौँ। र विशेष गरेर म यही आह्वान गर्न चाहन्छु कि सिलगढीदेखि उता काम नलाग्ने भाषा बोल्ने समाजमा राजनीति गर्नु उहाँलाई कसरी त्यसो भए आँट भयो त, होइन? अब त्यो कुरालाई हामीले यहाँनिर ल्याउनु पर्ने हुन्छ, किनभने नेपाली भाषा भनेको 1992 सालमा नै भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भाषा हो। अब यहाँनिर हेर्नुहोस् है, नेपाली भाषा अहिले के अरे प्रत्येक संसारभरिको अब कहाँ चाइनाबाट फोन, के अरे जापानबाट, फिनल्यान्डबाट फोन बनिएर आइरहेको छ अहिले, तर त्यहाँ फोनमा पनि नेपाली भाषा छ। किनभने नेपाली भाषाको त्यो मानस्तरीकरण भन्छ त्यसलाई। नेपाली भाषा अहिले कहाँनिर पुगेको छैन। अब उहाँले भन्नुहुन्छ सिलगढीदेखि उता काम लाग्दैन भन्दैछ, तर भारत एउटा यस्तो बहुभाषिक देश हो, दक्षिणबाट आउने व्यक्तिहरू भाषीहरू होइन, हामी साउथ भन्छौँ, साउथको भाषा नर्थमा कसले बुझ्छ र, होइन? नर्थ इस्टको भाषा यता वेस्टमा कसले बुझ्छ? तर पनि अब त्यो भाषा कामै लाग्दैन भनेर त्यसको विकासमा हामीले नगर्नु त भएन। ठिकै हो, हामीलाई कुनै ठाउँमा अङ्ग्रेजी पनि काम लाग्ला, तर त्यो भनिदिएको भए हुन्थ्यो। तर के भयो भने त्यहाँनिर एउटा नेपाली भाषी बस्तीमा बस्ने नानीहरूले पढ्ने स्कुलको स्वर्ण जयन्ती अवसरमा गएर उसले नेपाली भाषा चाहिँ काम लाग्दैन भन्नु चाहिँ मनोवैज्ञानिक के हो, त्यसलाई हामी के मान्छौँ, प्रताडना मान्छौँ।
अनि मेरो सेयरिङ चाहिँ के हो भन्दाखेरि आज फर्स्ट टाइमै म तपाईँहरूलाई भन्दैछु, इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस हो हाम्रो नेपाली, हाम्रो संस्कार, हाम्रो कविता, हाम्रो लिट्रेचर, यो एकदमै इम्पोर्टेन्ट हो। नेपाली भाषा, हाम्रो बेसिक्स क ख ग देखि लिएर यो सबै इम्पोर्टेन्ट हो। तर म तपाईँहरूको अगाडि आज भन्नु चाहन्छु, सँगसँगै equally important is English language. किनभने इङ्ग्लिस भन्ने बित्तिकै म क्लास 8 9 पढेँ मात्रै, तर मेरो बेसिक्स, मेरो ABCD, मेरो यो यसमा चाहिँ मैले अलिकति नर्थ पोइन्ट स्कुल हो, हामीलाई फादरहरूले त्यहाँ स्कुलमा इङ्ग्लिस बाहेक अरू के बोल्नु दिन्थेन, अनि मेरो इङ्ग्लिस अलिकति राम्रो भयो क्लास 8 पढेर पनि। सो इङ्ग्लिस राम्रो हुँदा चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि विदेश जाँदा, अमेरिका जाँदा, न्युजिल्यान्ड जाँदा, हङकङ, सिङ्गापुर जाँदा, दुबई जाँदा, दिल्ली, बेङ्गलोर जाँदाखेरि इङ्ग्लिस छ भने हाम्रो प्रोबेबिलिटिज अफ सक्सेस, हाम्रो सक्सेसको लागि चाहिँ धेरै टेवा पाउँदो रहेछ। सिलगढीदेखि उता चाहिँ इङ्ग्लिस काम लाग्दो रहेछ। अनि इङ्ग्लिस आजको दिनमा मैले क्लास 8सम्म पढेँ, बट आजको दिनमा हाम्रो सोच विचार, हाम्रो जाति, हाम्रो गाउँ, हाम्रो ठाउँ, दार्जिलिङको सोच विचार, म अमेरिकामा गएर पनि I can represent our people.
अब नेपाली भाषामा दार्जिलिङमै पनि हेर्नुहोस्, कति कवि साहित्यकारहरूले होइन नेपाली भाषामा नेपाली भाषालाई अगाडि बढाउने काम गरिरहेको छ। र हामी यही भन्न चाहन्छौँ, हामी पनि एउटा राजनीतिक दलसँग सम्बद्ध छौँ, तर हामी यति नै भनेर बसेका छौँ कि हामी एउटा राजनीतिक दलसँग सम्बन्ध भएर चाहिँ कुनै पनि जातिको भाषा र संस्कार संस्कृतिको विरोधमा चाहिँ वक्तव्य दिनु कुनै स्थितिमा पनि सही हुँदैन। हामीलाई अब हाम्रै ठाउँको एउटा राजनीतिक दलको अध्यक्षले त्यो संवेदनशील विषयमा यसरी वक्तव्य दिनु भनेको त्यो एउटा मूर्खता हो। उहाँलाई हामीले त्यति नै सम्झेका छौँ, उहाँमा त्यो ज्ञान थिएन अथवा उहाँले यो ज्ञान प्राप्त गरोस्, नेपाली भाषाको महत्त्व, नेपाली भाषाको विकास, भारतमा नेपाली भाषाको स्थिति होइन, राष्ट्रिय स्तरमा नेपाली भाषाको स्थिति र अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषाको स्थितिलाई उहाँले बुझ्न सकुन् भन्ने हामी यहाँबाट ईश्वरसँग प्रार्थना पनि गर्छौँ उहाँको लागि। र विशेष गरेर हामी दार्जिलिङमा सबै सम्पूर्ण जनता अनि सम्पूर्ण नेपाली भाषी व्यक्तिहरूलाई यही भन्न चाहन्छौँ कि तपाईँहरूले पनि यो विषयमा सोच्नुपर्ने हुन्छ कि नेपाली भाषा हामीलाई सिलगढीदेखि उता काम लाग्छ कि लाग्दैन, होइन? हामी त्यो यसको यो शब्दको विरोध गर्छौँ। त्यहाँदेखि उता चाहिँ हामीले सम्पूर्ण जनमानसमा यो कुरालाई छोडिदिएका छौँ। तपाईँहरूले डिसाइड गर्नुहोस्, तपाईँहरूले टेबलमा बसेर कुरा गर्नुहोस् कि नेपाली भाषा उता सिलगढीदेखि उता काम लाग्छ कि लाग्दैन। तर हामी यति नै आज भन्न चाहन्छौँ कि एउटा राजनैतिक दलको अध्यक्षले नेपाली भाषाप्रति यसरी लागेको लान्छना नै भन्छौँ हामी, त्यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ।
सेन्ट्रल कमिटी महासचिवले तपाईँहरूलाई दुईवटा कुरा राख्नुभयो है। यही कुरामा म छोटो रूपमा भन्न चाहन्छु। अनि तपाईँहरूले दुईवटा कुरालाई राम्रोसँगले निहालेर हेर्नुहोस्। एउटा के हुँदैछ भन्दाखेरि चाहिँ तलकाहरूले हामी माथिकोहरूलाई एउटा हामी अझै पनि विदेशी हो भन्ने लाछना लाउँदैछ है। तर फेरि हाम्रैहरूले, हाम्रै मान्छेहरूले हाम्रै आफ्नै मातृभाषालाई लत्याउने काम गर्दैछ। हेर्नुहोस्, भाषा भनेको हाम्रो संस्कृति हो, अनि हाम्रो संस्कृति भनेको चाहिँ हाम्रो इतिहास हो। अनि यही इतिहासको आधारमा, यही भाषाको आधारमा चाहिँ हामी तलकोहरूसँग मिल्दैनौँ, हामीलाई छुट्टै राज्य चाहिन्छ भन्ने कुरा हामीले बारम्बार गर्दैछौँ। अनि फेरि हाम्रै मान्छेहरूले, त्यो पनि त्यस्तो एउटा पार्टीको प्रेसिडेन्ट ओहदामा बस्ने मान्छेहरूले, त्यो पनि अन्य मञ्च भए ठिकै थियो है, तर एउटा स्कुलको फङ्सनमा स्टुडेन्टहरूको अगाडि, विद्यार्थीहरूको अगाडि चाहिँ आफ्नै मातृभाषालाई लत्याउने, यो काम लाग्दैन, सिलगढी काटेपछि काम लाग्दैन भन्ने जुन प्रकारको वक्तव्य उहाँले राख्नुभयो है, हामी उहाँलाई व्यक्तिगत रूपमा उहाँको विरोध गरेको होइन, उहाँको पार्टीको विरोध गरेको होइन, तर उहाँले जुन एउटा त्यो गैर जिम्मेदारी खालको एउटा उहाँको वक्तव्य छ, त्यसको हामी घोर विरोध गरिरहेका छौँ है, र गर्नु पनि पर्छ। हामी राजनीतिक दलले मात्र होइन, जनमानस जति पनि छ, जसले हेर्नुहोस्, भाषा जुन हाम्रो नेपाली भाषा छ, यो गोर्खा भाषा भन्दा पनि मिल्यो, नेपाली भाषा, यही भाषाको निम्ति चाहिँ धेरैजना शहीद बनिएको छ नि। उहाँले ती कुरोहरू कसरी बिर्स्यो? एउटा नेतृत्व भएर यो भाषाको लागि कतिजनाले कस्तो प्रकारको आन्दोलन गरेको थियो, ती इतिहासहरू उहाँले सोझै बिर्सिएको। उहाँले यी मुनि स्ट्यान्डमा यो भाषाको एकजना शहीदको एउटा स्मारक पनि छ है, उहाँलाई उसले यति छिटो बिर्सेको? हेर्नुहोस्, भाषा भन्ने कुरो भनेको त हाम्रो इतिहास, हाम्रो पहिचान हो नि। अनि उहाँले जुन कुरा गर्नुभयो, हेर्नुहोस्, उहाँ पनि एउटा यो भाषा, हाम्रो मातृभाषामा उहाँको एउटा दक्षता नभएको कारणले गर्दामा आज उहाँ बोल्दा पनि तपाईँहरू रिपोर्टर हो, तपाईँहरूसँग उहाँको फुटेजहरू पनि छ, उहाँले आफ्नो मनको कुरा खुलेर व्यक्त गर्नु सक्दैन नि। किन भन्दाखेरि चाहिँ उहाँको मातृभाषाले, उहाँले सानैदेखि होला उहाँको सोच कि यो भाषा नेपाली चाहिँ काम लाग्दैन भनेर होला। उहाँ न त राम्रोसँगले इङ्ग्लिसबाट नै पूर्ण रूपले स्पिच दिनु सक्छ, न त नेपालीबाट नै दिनु सक्छ। आज उहाँले आफ्नो खोइ हेर्नुहोस्, उहाँले मलाई जहाँसम्म थाहा सिंहमारीमा भयो अनि अर्को कहाँ जग्गामा भयो, उहाँले त्यो एउटा कब्जा गर्छु भन्ने, ब्रेन वास गर्छु भन्ने शब्द उहाँले सायदै होला उहाँको भनाइ अर्कै थियो होला, मनमा सोचेको अर्कै थियो होला, तर भाषाको कमजोरीको कारणले गर्दामा हेर्नुहोस् न उहाँले त्यस्तो खालको वक्तव्य दिइरहेको छ। र उहाँले त अझै भन्नुपर्ने हो कि म एउटा नेपालीको छोरा भएर अङ्ग्रेजी स्कुल पढी पठाइहालेँ र मेरोमा आफ्नो मातृभाषाको त्यति ज्ञान छैन, मेरो आफ्नो मनको कुरा खोलेर भन्नु सक्दिनँ, तर तिमीहरूले चाहिँ अङ्ग्रेजी स्कुल पढे तापनि आफ्नो मातृभाषालाई चाहिँ नलत्याऊ भनेर चाहिँ त्यस्तो खालको वक्तव्य उहाँले दिनुपर्ने थियो त त्यस्तो हो भने। अनि हेर्नुहोस्, उहाँलाई हामी त्यही नै उहाँलाई त्यही नै म एउटा यस मिडिया मार्फत उहाँलाई म एउटा सुझाव दिन चाहन्छु कि उहाँले चाँडोभन्दा चाँडो यो जुन वक्तव्य उहाँले दिनुभयो, सिलगढी काटेपछि चाहिँ नेपाली भाषालाई काम लाग्दैन भन्ने जुन वक्तव्य दिनुभएको छ, यो चाहिँ उहाँले फिर्ता लिनैपर्छ। किनभनेदेखि उहाँ एउटा अहिले उहाँ अलिकति भए पनि एउटा उहाँको अलिकति भए पनि फ्यान फलोइङहरू छ युथहरूमा, उहाँको उयस छ होइन। र ती युथहरूले चाहिँ को उहाँले सरले भन्नुहुँदै थियो है, उहाँको जुन एउटा कलिलो दिमाग छ त्यो विद्यार्थीहरूको कलिलो, त्यो एउटा नराम्रो छाप बसेर जान्छ। आहा, भोलिको दिनमा त उहाँले त नेपाली त नपढे नि भयो नि, त्यसो भने त्यो विद्यालयकोले नेपालीको टिचरलाई त त्यहाँ कामबाट निकाल्दा भइगयो नि, नेपाली सब्जेक्ट रुटिनबाट हटाउँदा भइगयो नि उहाँको वक्तव्य अनुसार त। अनि यस्तो खालको एउटा जिम्मेवार पोस्टमा बसेपछि चाहिँ यस्तो खालको गैर जिम्मेदारी वक्तव्यहरू चाहिँ उहाँले आइन्दा उपरान्त चाहिँ नदियोस् भन्ने चाहिँ उहाँलाई म आह्वान गर्न चाहन्छु, यही सुझाव दिन चाहन्छु।